भिजिट वर्ष 2020लाई प्रमोट गर्ने भन्ने विषयमा जनसम्पर्क समिति र प्रवासी नेपाली मञ्चसँग पनि हामी मिटिङ बस्यौँ अथवा छलफल भएको थियो र आज पनि हामी यहाँ छौँ। सरले प्रश्न पारिसक्नुभयो, यो विभेद होइन, यो उहाँहरूले एउटा निर्देशन अनुसार गर्नुभएको उद्देश्य अनुसार राखेको कार्यक्रम भनेर प्रश्न पारिसक्नु भएको छ। अस्ति चाहिँ धेरै जस्तो साथीहरूले एउटा ब्रोसर बनाएर साउदीको घर घरमा कसरी पुर्याउने र त्यो ब्रोसरहरूमा कसरी चाहिँ ब्रोसरहरूलाई छाप्ने, पब्लिसिटी कसरी गर्ने र त्यसको कस्टलाई कसरी मिनिमाइज गर्ने, कस्टहरू कसरी कभर गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। मैले यहाँ पेपरहरू धेरै किसिमका पेपरहरू छन्। अब यहाँ सिङ्गल सिट पेपर जस्तो अस्ति कुरा उठेको थियो, यस्तो खालको ब्रोसर जस्तो यसमा दुई साइड प्रिन्टिङ गरेर तल चाहिँ सबै सङ्घ संस्थाको लोगो राखेर चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ कस्ट कभर गरेर वितरण गरौँ त भन्ने एक पाटो पनि उठेको थियो। त्यसो गर्दाखेरि सबै सङ्घ संस्थाका लोगोहरू यहाँ अट्छ कि अट्दैन त यो भन्ने विषयहरू पनि उठेको थियो। र यसो गर्दाखेरि म्याटर हाम्रो कति कन्टेन्ट्सहरू रहन्छ त्यसका विषयहरू पनि उठेको। यदि यस्तो अवस्थामा कस्ट हामीले चाहिँ प्रिन्ट गर्दाखेरि नर्मल्ली म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले 10,000 प्रिन्ट गऱ्यौँ भनेदेखि 15देखि 20 हलालामा एक पिस आउँछ। यदि हामीले 2 लाख अथवा लाखौँ हजार अथवा लाख प्रिन्ट गऱ्यौँ भने 10 हलाला 12 हलालामा हामी यस्ता पेपरहरू प्रिन्ट गर्न सक्छौँ। यसमा पनि अब क्वालिटी पेपर हुन्छ, मैले 4-5 क्वालिटी ल्याएको छु, म यो सरलाई दिन्छु। यदि यसरी अटेन, हाम्रो कन्टेन्ट्स ठुलो भयो भनेदेखि चाहिँ हामी यस्तो खालको ब्रोसर जसलाई चाहिँ हामी फोल्डिङ गरेर हामीले चाहिँ कुनै पनि साउदीको घरमा यसरी वितरण गर्न सक्छौँ। र यसरी फोल्डिङ गरेको ब्रोसर पनि धेरै पर्दैन, तपाईँले 2 लाख 3 लाख प्रिन्ट गर्नुभयो भने 20, 25, 30 हलालामा हामी यस्ता ब्रोसरहरू निकाल्न सक्छौँ। यो चाहिँ भेराइटी पेपर क्वालिटी र त्यसमा भएको कन्टेन्ट्सको आधारमा हामी उपलब्ध गराउन सक्छौँ। अब कस्टलाई मिनिमाइज गर्ने भन्ने सवाल पनि उठेको हुँदा जस्तो सबै यहाँ हामीसँग अहिले मेरो विचारमा 60, 65, 70वटा सङ्घ संस्थाहरू छन्, 74वटा सङ्घ संस्था, 74वटा सङ्घ संस्थामा अब धेरै नभएर 50, 40, 50वटा सङ्घ संस्था मात्रै आबद्ध भइदिनु भयो र उहाँहरूले चाहिँ थोरै एमाउन्ट, सरले होइन भने जस्तो 3वटा 4वटा चाहिँ कोकाकोला पेप्सी खाएको पैसा बराबरको एमाउन्ट मात्र दिने हो भने पनि हामी लाखौँ हजारौँ चाहिँ हामी ब्रोसरहरू, यस्ता ब्रोसरहरू पब्लिस गर्न सक्छौँ। त्यसको लागि चाहिँ सङ्घ संस्थाहरूले कसरी चाहिँ भूमिका निर्वाह गर्ने अथवा हामीले हाम्रो नाम मात्र राख्ने, हामीले प्रायोजन बाई चाहिँ अब फलानु संस्था फलानु संस्था चाहिँ भनेर हामीले सबै संस्थाहरू चाहिँ एकैबद्धता भएर चाहिँ लोगोहरू राखेर चाहिँ एउटै ठुलो ब्रोसर बनाएर चाहिँ सबै सङ्घ संस्थाहरू तल बटममा चाहिँ सङ्घ संस्थाहरूले गर्ने र सङ्घ संस्थाहरूले पैसाहरू आर्थिक भार बेहोरेर चाहिँ सरहरूलाई हामीले दिने कि अथवा होइन हामी 4-5वटा सङ्घ संस्थाहरू चाहिँ आबद्ध भएर एउटा ब्रोसर निकालौँ, 50,000 निकालौँ, अरू 4-5वटा सङ्घ संस्था भएर चाहिँ अरू 50,000 निकालौँ, अरू 4-5वटा संस्था भएर त्यसरी चाहिँ संस्था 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 मात्र समन्वय भएर निकालेर गर्ने कि कसरी हामीले गर्न सकिन्छ त्यो विषयमा चाहिँ अब साथीहरूले अहिले सरले एउटा समिति बनाउने भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो समितिले चाहिँ रिपोर्ट निकालोस् र मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन लागेको यो ठुलो भार पर्दैन। यदि हामी सबैजना मिल्यौँ भनेदेखि थोरै एमाउन्ट थोरै रकमबाट पनि हामीले गर्न खोजेको काममा सफल हुन्छौँ। त्यसले गर्दा मैले यो कस्तो खालको गर्न सकिन्छ, कति कस्ट पर्छ भनेर मैले यहाँहरूलाई एभरेजमा जानकारी दिएँ। यसै विषयमा लाई पनि सरहरूले चाहिँ आधार बनाएर अगाडि बढाउन सक्नुहुन्छ। यहाँ मैले 4-5 थरी भेराइटीका क्वालिटीका पेपरहरू लिएर आएको छु। उहाँहरूले चुज गर्नुहुन्छ, त्यसपछि कस्ट कति निस्किन्छ। हामी प्रेसमा काम गर्ने भएको हुनाले मैले चाहिँ यहाँहरूलाई एभरेजमा यसको जानकारी यसो गर्न सकिन्छ भनेर देखाएँ। म यो सब पेपर चाहिँ सरहरूलाई हस्तान्तरण गर्छु।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।